तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, शुभ प्रभात, गुड मर्निङ। कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपाल लिएर म नवराज पाण्डे उपस्थित भइसकेको छु। आज पनि हामी आजका दिनका प्रमुख विषयहरूका साथसाथै आज के कस्ता समाचारले प्रमुखताका साथ स्थान पाएका छन् र यो कोरोनाको पछिल्लो समय जुन महामारीको रूपमा यसको बढिरहेको छ, सङ्क्रमणको अवस्था बढिरहेको छ, यसमा न्यूनीकरणका लागि के कस्ता सावधानी अपनाइएको छ, सरकारको तयारी के कस्तो रहेको छ भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्छौँ। कार्यक्रम सुरुवातमै आज के कस्ता समाचारले स्थान पाएका छन् आजको यो ट्रेन्डिङ टुडे सेगमेन्ट। पछिल्लो समय जसरी कोरोनाको सङ्क्रमणको अवस्था बढिरहेको छ, यही अवस्था सँगसँगै काठमाडौँ उपत्यकामा हिजो मात्रै 138 जना सङ्क्रमित देखिएका छन्। यो काठमाडौँ, ललितपुर र भक्तपुरको तथ्याङ्क हो र यो दैनिक 100 भन्दा बढी निरन्तर रूपमा काठमाडौँ उपत्यकामा मात्रै सङ्क्रमित बढिरहेका छन्। यसै विषयमा मुलुकभरि नै हिजो एक दिन मात्रै 484 जना कोरोनाबाट सङ्क्रमित भए भने हिजो मात्रै 10 जनाले यही कोरोनाबाट ज्यान पनि गुमाउनु परेको छ। पछिल्लो समय यो कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या दिनानुदिन बढिरहेको छ। यो पनि अर्को दुःखदायी परिस्थिति बन्दै गएको छ। एकै दिन 10 जनाको कोरोनाबाट निधन हुन पुगेको छ भने अहिलेसम्म 92 जनाले यही कोरोनाका कारण मृत्युवरण गरिसकेको तथ्याङ्क रहेको छ। यसपछि अर्को पछिल्लो समय सरकारी निकायदेखि विभिन्न आयोगहरू र संवैधानिक निकायहरूमा पनि कोरोनाको सङ्क्रमणले भित्र प्रवेश गरेको विषयहरूका साथसाथै सर्वोच्च अदालतका दुई न्यायाधीश अहिले कोरोना उनीहरूको सुरक्षा गार्डमा कोरोना सङ्क्रमित देखिएपछि अहिले उनीहरू सेल्फ आइसोलेसनमा छन्। न्यायाधीश द्वय हरि फुयाल र ईश्वर खतिवडाको सुरक्षा गार्डमा खटिएका प्रहरीमा कोरोना सङ्क्रमण देखिएपछि उनीहरू अहिले आइसोलेसनमा रहेका हुन्। अर्को प्रसङ्ग रहेको छ यो त्रिवी शिक्षण अस्पतालमा आकस्मिक कक्षमा कार्यरत दुईजना डाक्टर र मेडिसिन वार्डमा कार्यरत चारजना नर्समा कोरोना सङ्क्रमण पोजिटिभ देखिएपछि अहिले त्रिवी शिक्षण अस्पतालको आकस्मिक कक्ष सिल गरिएको छ भने अस्पतालमा अन्य सेवाहरूमा पनि थप सावधानी र उच्च सतर्कता अपनाइएको छ। अस्पतालहरू यसरी कोरोना सङ्क्रमितका कारण सिल गर्नुपर्ने परिस्थिति ज्यादै दुःखदायी पनि हो र अन्य उपचारमा आएका अरू बिरामीहरू पनि यसबाट प्रभावित भएका छन्। तपाईँहरू पनि अप्ठ्यारो वा आफूलाई असहज महसुस भएर अस्पताल जाने तर्खरमा हुनुहुन्छ भने यति बेला थप सावधानी अपनाउनु पर्ने परिस्थिति बनेको छ। अर्को प्रसङ्ग, यो स्वास्थ्य मन्त्रालयले पछिल्लो समय जसरी व्यवसायी तथा कर्मचारीहरूलाई आफ्नै खर्चमा PCR परीक्षण गराउनका लागि निर्देशन दिएको छ वा आग्रह गरेको छ। यस्तो पछिल्लो समय जसरी सरकारी तहबाट नै अहिले टेकु अस्पतालबाट जुन निःशुल्क रूपमा कोरोना परीक्षण गरिन्छ, PCR परीक्षण गरिन्छ, तर त्यसको चाप बढेको र पछिल्लो समय सङ्क्रमित वा त्यो टेस्टिङहरूको पनि दायरा पनि बढ्दा बढ्दै पनि यसले अलिकति सङ्ख्यात्मक हिसाबले वृद्धि हुन थालेपछि आफ्नै खर्चमा व्यवसायी र कर्मचारीहरूलाई परीक्षण गराउनका लागि स्वास्थ्य मन्त्रालयले यो आग्रह गरेको थियो। यही विषयमा अर्को प्रसङ्ग पनि रहेको छ। पछिल्लो समय जसरी कोरोनाको सङ्क्रमण बढिरहेका छन्, विभिन्न एक जिल्लाबाट अर्को जिल्लामा सवारी पास लिएर जाने क्रम बढेसँगै गृह मन्त्रालयले 77वटा जिल्लालाई परिपत्र जारी गर्दै एक जिल्लाबाट जान अर्को जिल्लामा जानका लागि यो सवारी पास बन्द गर्नका लागि निर्देशन दिएको छ। यो गृह मन्त्रालयको यो सूचनासहित हामीले पनि यो देखाएका छौँ र अहिले यो साउनको 29 गतेबाट कडाइका साथ यो पालना गर्न र यो निर्देशन पनि गृह मन्त्रालयले दिएको हो। यसपछि अर्को प्रसङ्ग रहेको छ, अलिकति यो दुःखदायी कान्तिपुर दैनिकसँग आबद्ध सहायक सम्पादक बलराम बानियाको दुःखद निधन भएको छ। कान्तिपुर कर्मी बानियाको हिजो हेटौडाको सेसनरीमा शव भेटिएको थियो। उनको यो दुःखद निधन एक निर्भीक र निष्ठावान पत्रकारको दुःखद निधनप्रति हामी पनि शोकाकुल पनि छौँ, हार्दिक समवेदना पनि अर्पण गर्न चाहन्छौँ। कोरोनाको सङ्क्रमणको अवस्था बढिरहेको छ। कोरोनाका कारण दैनिक जनजीवन अस्तव्यस्त बनिरहेको छ र पछिल्लो समय जसरी हामीले तथ्याङ्क हेर्दाखेरि सङ्क्रमितको सङ्ख्या मात्रै बढिरहेको छैन, अलिकति सिरियस केसेसहरू पनि देखिन्छ र मृत्युको घटनाहरू पनि बढिरहेका छन्। यस हिसाबले पनि अब अलिकति उच्च सतर्कता अपनाउनु पर्ने परिस्थिति र राज्यका स्रोत साधनहरू अब स्वास्थ्यमा अझ बढी संवेदनशील रूपमा अझ बढी प्राथमिकीकरणका हिसाबले प्रयोग र अब त्यसलाई उपयोग गर्नुपर्ने अवस्था देखिएको छ। अहिले भेन्टिलेटर र आइसियुको अवस्था अलिकति कोरोनाबाट सङ्क्रमित भएका वा अन्य दीर्घ रोगी भएर कोरोनाको सङ्क्रमण भएका मध्ये करिब 89 जना अहिले बिरामीहरू आइसोलेसन आइसियु र भेन्टिलेटरमा रहेको तथ्याङ्क पनि स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको छ। यस हिसाबले पनि अलिकति भेन्टिलेटर र आइसियुलाई थप प्रबन्ध थप यसको बढाउनका लागि पनि अहिलेको यो खालको अवस्था देखिएको छ। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित रहन्छौँ र यही विषयमा एडिसिडीका डाइरेक्टर डाक्टर बासु पाण्डेसँग कुरा पनि गर्छौँ। तर त्यसअघि अहिले समय भएको छ ब्रेकको। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ कोरोनाको बढ्दो सङ्क्रमणको अवस्था र अझ जटिल परिस्थितिहरू, जटिल केसेसहरू देखिरहेको छ र कोरोनाबाट सङ्क्रमितहरूको मृत्युको घटना पनि बढिरहेका छन्। आज यही विषयमा केन्द्रित रहेर एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेसँग हामी कुराकानी पनि गर्न गइरहेका छौँ। पछिल्लो समय कोरोनाको सङ्ख्या जसरी यो सिरियस केसेसहरू पनि बढिरहेका छन् भने भेन्टिलेटर र आइसियुमा रहेका बिरामीहरूको सङ्ख्या पनि बढिरहेको छ। यस्ता यो बेडहरूको अस्पतालको व्यवस्थापनको कुरादेखि लिएर पछिल्लो समय जसरी कोरोनाको सङ्क्रमण बढिरहेको छ, यसको कन्ट्याक्ट ट्रेसिङदेखि यसलाई उपचारका लागि अस्पतालहरूले अपनाउनु पर्ने उच्च सावधानी यी लगायतका विषयमा हामी कुराकानी गर्ने प्रयासमा छौँ डाक्टर वासुदेव पाण्डेसँग। र यो पछिल्लो समय यो परिस्थितिहरू बढेसँगै सरकारले थप सतर्कता र स्वास्थ्य मन्त्रालयले अरू विभिन्न निर्देशनहरू पनि दिइरहेको अवस्था छ। यही विषयमा डाक्टर बासु पाण्डे हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
गुड मर्निङ, स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालमा यहाँलाई।
हस् हस्, धन्यवाद धन्यवाद।
डाक्टर साहब, यो कोरोनाको सङ्क्रमणको अवस्था निरन्तर बढिरहेको अवस्था छ। अझ लकडाउन खुलेपछि यसको दिनानुदिन सङ्क्रमित मात्रै होइन, मृत्युका घटना पनि बढिरहेका छन्। अझ केही जटिल केसेसहरू पनि रहेको पनि तथ्याङ्कहरू सार्वजनिक भएका छन्। सरकारको अहिलेको प्राथमिकता यहाँहरूले कसरी यसलाई नियन्त्रणका लागि वा यो न्यूनीकरणका लागि यसको प्रभावकारिताका साथ कसरी काम गरिराख्नु भएको छ?
यहाँले भने जस्तै लकडाउन खुलिसकेपछि सबैलाई के खालको अनुभव फिलिङ भयो भने यो लकडाउन खुल्यो, अब यो स्थिति नियन्त्रणमा छ भन्ने हिसाबले सबैजना लिनुभयो र वास्तवमा त्यस्तो थिएन। लकडाउन खुलाउनु पर्ने एउटा बाध्यता अवस्था थियो र खुल्यो। जबदेखि लकडाउन खुल्यो त्यो समयपछि हाम्रो केसहरू चाहिँ सङ्क्रमण सङ्ख्या पनि बढेको छ। पहिला हामीले जुन टेस्टिङहरू गरेका थियौँ, हामीले क्वारेन्टाइन बेस थियो, खास गरेर इन्डियाबाट आउने व्यक्तिहरूलाई हामीले टेस्ट गर्थ्यौँ। क्वारेन्टाइन उहाँको व्यवस्थापन हुन्थ्यो र उहाँ राख्थ्यौँ र उहाँलाई सङ्क्रमणको नेगेटिभ भइसकेपछि घर पठाउने व्यवस्था भएकोले त्यो बिचमा असारको अन्त्यदेखि साउनको पहिलो हप्तासम्म केसहरू चाहिँ सङ्क्रमितको सङ्ख्या घट्दै गएको थियो भने पछिल्लो अवस्थामा लकडाउन खुलिसकेपछि सबै व्यक्तिहरू काममा फर्किसकेको अवस्था, खास गरेर तराईका जिल्लामा व्यक्तिहरू, खास गरेर पर्सा वीरगन्जमा काम गर्न आउने व्यक्तिहरू काठमाडौँ आउने भएकोले अब भारतमा यहाँ हामी सबैलाई थाहा छ सङ्क्रमितको सङ्ख्या दिनमा 60,000 भन्दा बढी भएकोले हामी सिधै भारतसँग सम्बन्धित छौँ र उहाँबाट व्यक्तिहरू आइदिने र उहाँहरू चाहिँ हाम्रो निगरानीको दायराभन्दा बाहिर।
डाक्टर डाक्टर साहब, यो पछिल्लो समय जसरी यो सङ्क्रमण, भारत, यो सीमा, यी सबै विषयहरूमा जसरी हामी उच्च सावधानी अपनाइरहेका छौँ, अझ कतिपय सीमामा कडाइ पनि गरिरहेका छौँ।
मृत्युको सङ्ख्या पनि उपत्यकामा बढेको।
काठमाडौँ उपत्यका प्रवेशकै कुरा गर्ने हो भने पनि नाकाहरूमा कडाइका साथ निगरानी राखिएको छ, सवारी पासहरू बन्द भएको निर्देशन पनि गृह मन्त्रालयले दिएको छ। तथापि रोग यो उच्च बढिराख्नुको कारण चाहिँ अब अझ त्यो कन्ट्याक्ट ट्रेसिङमा पनि कतिपय ट्राभल हिस्ट्री नभएका र भएका पनि कतिपय मिसिङ वा सम्पर्क नभएका भन्ने खालको कुरा पनि आइरहेको छ। यसलाई कसरी व्यवस्थापन भइरहेको छ? यसले अलिकति समाज झन् त्रास उत्पन्न गराएको छ यो ट्राभल हिस्ट्री र कन्ट्याक्ट ट्रेसिङमा कोही मिसिङ भयो भन्ने सन्देशले।
हजुर, एकदमै सही कुरा गर्नुभयो। यो के छ भने जस्तै यहाँले भने जस्तै हामीले नाकामा अथवा भारतबाट स्थल मार्गबाट नेपालमा आउनेलाई सुरक्षाकर्मीहरूले निगरानी गरेर भित्र पठाउने व्यवस्थापन हो। त्यसको बावजुद पनि त्यो तोकिएको नाकाभन्दा फरक ठाउँबाट भित्र छिर्दिने जो चाहिँ हामीले कन्ट्रोल गर्न सकिएन। त्यसको साथसाथै उपत्यकामा छिर्नेहरू पनि हामीले खास गरेर नागढुङ्गा नाका, दक्षिणकाली र साँखु नाकाहरूमा हामीले चाहिँ त्यहाँ आउने व्यक्तिहरूलाई निगरानी गरेर उहाँको टेस्ट गरेर पनि हामीले हेऱ्यौँ र हामीले 10,000 गर्दा 40 जना व्यक्तिहरूमा सङ्क्रमण भएको हामीले पुष्टि भयो। तर के भन्दा त्यो नाकामा आउनु त्यहाँबाट छिर्नुको भन्दा पनि उहाँहरू गाडी नै अलि तल रोक्ने र अरू जहाँ चाहिँ सुरक्षाकर्मीहरू छैनन् अथवा लुकी छिपी काठमाडौँमा छिर्दैन। र अर्को कुरा के पनि भयो भनेदेखि यसरी चाहिँ त्यहाँबाट छिरेर जति बेला त्यहाँबाट आउँदा नेगेटिभ हुनुहुन्थ्यो, हामीले हेऱ्यौँ ज्वरो छैन अथवा यिनीहरू ठिक छन् भनेर छिरिसकेपछि त्यो त इन्क्युबेसन पिरियडमा नि होला। उहाँहरू विभिन्न फ्याक्ट्रीहरूमा, काठमाडौँमा फ्याक्ट्री भन्दा पनि जस्तै कपाल काट्नेहरू अथवा पेन्टिङ गर्नेहरू अथवा विभिन्न बिजनेसमा आउने व्यक्तिहरू चाहिँ यहाँ छिर्नुभयो र त्यो कारणले चाहिँ ती व्यक्तिहरू अहिले हरेक दिन काठमाडौँका विभिन्न अस्पतालहरूमा लाइन लाउने र टेस्ट गर्दा पोजिटिभ आउने। यसरी अहिले पनि धेरै व्यक्तिहरू काठमाडौँभन्दा बाहिरबाट आएका व्यक्तिहरू हुन्। र दोस्रो कुरा के भने जो बाहिरबाट आउनुभयो उहाँ सङ्क्रमित हुनुभयो, उहाँले अरू दुईजनालाई सङ्क्रमित भयो, दुईजनाले अरू चारजना भयो। जस्तै हाम्रो सुरक्षाकर्मीहरूमा रेस्क्युको लागि बाहिर जानुभयो, फर्केर आएपछि उहाँ अफिसमा अरूसँग भेटघाट भयो, त्यस मार्फत अहिले सयौँ व्यक्तिलाई सङ्क्रमण भयो। त्यो कारण एउटा कारण हो भने अर्को कुरा चाहिँ हामी अस्पतालमा यहाँले भने जस्तै हामीले चाहिँ हाम्रो प्रक्षेपण के थियो भने हाम्रो माइल्ड सिचुएसनमा 40,000 जति व्यक्तिहरू होला अथवा गम्भीर स्थितिमा हाम्रो 90,000 व्यक्तिहरू पनि हुन सक्छन् सङ्क्रमित भन्ने हिसाब। त्यसमा चाहिँ 80% चाहिँ लक्षण नभएका र बाँकी 15%लाई केही खालको लक्षण छ हुन्छ र बाँकी 3 देखि 5%लाई अलिक गम्भीर खालको हुन्छ भन्ने त्यही आँकडाले हामीले गरियो। र अहिले हामीले जुन अस्पतालहरूलाई हामीले छुट्याएको थियो त्यो अस्पतालहरू जस्तै काठमाडौँको Sukraj hospital, Patan hospital, APF hospital लगायतका आर्मी पुलिस लगायत काठमाडौँ मेडिकल कलेज लगायतका अस्पतालहरूमा हामीले जसको लक्षण छ उहाँहरूलाई अहिले राखिरहेका छौँ। पहिला त हामीले लक्षण नभएका व्यक्तिहरूलाई पनि राखिरहेका थियौँ, अहिले लक्षण नभएका व्यक्तिहरू हामी घरमै आइसोलेसनमा राख्नुपर्ने र कति व्यक्तिहरू चाहिँ आफ्नो मोबाइल सही नदिइदिने र उहाँहरू चाहिँ मोबाइल भए तापनि मोबाइलको स्विच अफ गरिदिने र यस्तो स्थितिमा हामीलाई अलिकति समस्याहरू परिरहेको हो। र यो कन्ट्र्याक्ट ट्रेसिङको काम चाहिँ हामीले के गर्छौँ भने यस्ता पोजिटिभ रोग नियन्त्रण महाशाखामा हाम्रो 35वटा ल्याबबाट हामीलाई जानकारी आउँछ। आइसकेपछि हामीले प्रदेशको छ भने हरेक प्रदेशको सामाजिक विकास मन्त्रालयलाई हामीले खबर गर्छौँ र त्यो मार्फत उहाँहरूले गर्नुहुन्छ। खास गरेर काठमाडौँको चाहिँ हामीले पोजिटिभ केसहरूलाई यहाँको स्थानीय नगरपालिका, महानगरपालिका, नगरपालिका हामीले यी व्यक्तिहरू सङ्क्रमित छन् भनेर हामीलाई चाहिँ उहाँहरूसँग हाम्रो लिङ्क छ, उहाँहरू मार्फत कन्ट्र्याक्ट ट्रेसिङ हामीले गराइरहेका छौँ। र त्यसमा कति व्यक्तिहरू अहिले पनि जसको घरमा बस्ने ठाउँ छ उहाँहरू राम्रोसँग बस्नु सक्नुहुन्छ एक्लै, जसको डेरामा बस्नु भएको छ, धेरैजनासँगै बस्नु भएको छ, उहाँहरूलाई ठुलो समस्या परिरहेछ। त्यसको लागि पनि व्यवस्था गरेर अब उहाँहरूलाई चाहिँ जुन त्यसरी बस्नु परेको छ, समस्या परेको, त्यसको चाहिँ व्यवस्थापन हुन्छ।
डाक्टर साहब, यो पछिल्लो सर्वसाधारणहरूमा वा यसरी आउने यसरी कतिपय आगन्तुकहरू यसरी सङ्क्रमित अवस्था बढिरहेको सन्दर्भ सँगसँगै जस्तै यहाँले पनि उल्लेख गर्नुभयो सुरक्षाकर्मीमा पनि सङ्क्रमण बढिरहेको छ, सरकारी कार्यालयमा कार्यरत कर्मचारीहरूमा पनि सङ्क्रमण दिनादिन बढिरहेको अवस्था छ, संवैधानिक निकायमा रहेका कतिपय व्यक्तिहरूमा पनि सङ्क्रमणको अवस्था देखिन्छ।
यो पछिल्लो अनि अस्पतालकै चिकित्सकहरू पनि सङ्क्रमित भइरहेका छन्, त्यस हिसाबले अस्पतालको सेवा पनि प्रभावित भएका छन्। यसमा अलिकति हेल्थ प्रोटोकल अलिक फलो गरिएन कि यसले अलिकति के यसमा के समस्या देख्नुहुन्छ यहाँ?
मैले सबभन्दा पहिला कुरा के अनुरोध गरेँ भने आफूदेखि बाहेक अरू सबै सङ्क्रमित छ भन्ने हिसाबले हामीले लिनुपर्ने देखिन्छ। किनभने यो रोग चाहिँ अब हामी अरू देशकै उदाहरण लिने हो, अहिले दिल्लीमा हेऱ्यो भने प्रत्येक 4 व्यक्तिमा एकजना सङ्क्रमित भएको अवस्था देखिन्छ। अब हामीले यसको यो हिसाबले हाम्रा सबै अफिसहरू अथवा अरू ठाउँहरूमा पनि हामी विशेष अहिले चाहिँ पहिलो कुरा त यो लकडाउन खुलेपछि हामी अलिकति स्वतन्त्रता फ्रिडम जस्तो के भने यो लकडाउन खुल्यो, हामी यहाँ समस्या छैन, नियन्त्रणमा छ भन्ने हिसाबले हामीले लियो, त्यो नै एउटा ठुलो भुल हो। र अहिलेलाई हामीले के गर्नु पर्यो भने हरेक ठाउँमा यहाँले भने जस्तै सबभन्दा पहिला त हिजो मात्रै हाम्रा स्वास्थ्यकर्मीहरू लगभग 15 जना जति सङ्क्रमित भएको छ। त्यस्तै गरेर सुरक्षाकर्मीहरू त्यही हिसाबमा र अब सञ्चारकर्मीहरू पनि फ्रन्टलाइनमै हुनुहुन्छ, उहाँहरू पनि यो खास गरेर यस्ता समूहहरू र जहाँनिर सर्भिस एरिया छ त्यहाँ पनि सङ्क्रमण हुने जोखिम देखिन्छ। किनभने त्यो हिसाबले मैले के चाहिँ अनुरोध गरेँ भने यहाँ नयाँ थप कुरा भन्दा पनि भइरहेको कुरालाई बढी हामीले चाहिँ इन्फोर्स गर्नु पर्यो। अब यो मास्क लगाउने कुराहरू छ, हामीले अहिले चाहिँ रेस्टुरेन्ट खुलेको अवस्थामा हामीले अलि छाडापन गरेर रेस्टुरेन्टमा पनि अलि राम्रोसँग व्यवस्थापन गर्न नसकेको, हामी सार्वजनिक बसहरू चलाउँदा पनि हामीले भन्दा भन्दै पनि कहिले चाहिँ हाम्रो स्वास्थ्यको मापदण्डभन्दा पनि फरक खालले चढिदिएको र यसमा चाहिँ सधैँभरि सुरक्षाकर्मीले तपाईँ मास्क लगाउनुहोस्, मास्क लगाउनु तरिका हो, हात यसरी धुनुहोस् अथवा हामी स्वास्थ्यकर्मीहरूले भनेर भन्नुभन्दा पनि सबै समुदाय, सबै व्यक्तिहरूले, पब्लिकहरूले यसलाई हाम्रो पनि कर्तव्य हो भन्ने हिसाबले लिनु पर्यो। अब हामी हस्पिटलहरूको खास गरेर इन्फेक्सन प्रिभेन्सनको मेजरलाई अलिक विशेष ध्यान दिनु पर्यो, किनभने हामी स्वास्थ्यकर्मीहरू नै पहिलो फ्रन्ट लाइनमा छौँ र अहिले जुन अवस्था देखिएको छ हामी स्वास्थ्यकर्मीहरू नै सङ्क्रमित भएर अस्पतालको सेवाहरू अवरुद्ध हुन गएको छ। यसलाई हामीले अरू देशकै फेरि नमुनाहरू लिएर हरेक दिन चाहिँ इन्फेक्सन प्रिभेन्सनको मेजरको बारेमा पहिला काममा जानुभन्दा पहिला हामी सल्लाह गर्ने, छलफल गर्ने, हाम्रो कमी कमजोरीहरू के हो यसलाई राम्रोसँग हेर्ने, त्यो हिसाबले गयो भने हामी अस्पतालको हामी सुरक्षा गर्न सक्छौँ, स्वास्थ्यकर्मीको सुरक्षा गर्न सकिन्छ। अहिले हामीसँग पिपी लगायत हामीसँग सामानहरूको कमी नभएको अवस्थामा हामीले पहिलो कुरा चाहिँ हामी सुरक्षित हुने उपायहरू चाहिँ पहिला अप्नाउनु पर्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, यो सँगसँगै पछिल्लो समय जसरी सङ्क्रमितहरू मध्ये पनि अलिकति सिरियस केसहरू पनि देखिएको छ, आइसियु र भेन्टिलेटरकोमा रहेका बिरामीहरूको अवस्था पनि छ। यस हिसाबले चाहिँ अलिकति त्यो व्यवस्थापनमा आइसियु वा भेन्टिलेटरको सङ्ख्या बढोत्तरीमा अस्पतालहरू वा कोभिडका मान्छेहरूलाई अलिक बढी प्रकारिता राख्नका लागि चाहिँ के कस्ता प्रबन्ध वा व्यवस्था भएका छन् त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। उहाँसँग हामी कुराकानी गर्दैथ्यौँ। उहाँ वासुदेव पाण्डे हुनुहुन्थ्यो, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख हुनुहुन्थ्यो र पछिल्लो समय जसरी अवस्थाहरू जटिल बन्दै गएका छन् त्यसमा अपनाउनु पर्ने सावधानी र स्वास्थ्य कर्मीहरू जो फ्रन्ट लाइनमा रहेर यो रोग नियन्त्रणका लागि दिन रात नभनी प्रयास गरिरहेका छन् वा यो सेवा पुर्याइरहेका छन्, उनीहरू उच्च जोखिममा रहेको र उनीहरू सुरक्षित हुन सके भने मात्रै अरू सङ्क्रमितको उपचार पद्धति अघि बढ्ने भएकाले उनीहरूले पनि उच्च सावधानी अपनाउनु पर्ने र त्यसको लागि न्यूनतम अपनाउनु पर्ने हेल्थ प्रोटोकल फलो गर्नेदेखि नागरिकता तहबाट पनि उहाँलाई जसरी स्वास्थ्य कर्मीहरूका लागि चाहिँ सहयोग गरिदिएको खण्डमा मात्रै यो कोरोना नियन्त्रण हुन सक्ने अवस्था रहेको छ। यस हिसाबले पछिल्लो समय यो परिस्थितिहरू जसरी बनिरहेका छन्, नागरिकले पनि आफ्नो दायित्व निर्वाह गर्नु पर्यो र सरकारी कर्मचारीदेखि यो स्वास्थ्यसँग सम्बन्धित र स्वास्थ्यसँग असम्बन्धित रहेका अरू क्षेत्रका मानिसहरूले पनि स्वास्थ्य सम्बन्धीका यो सावधानीको कुरा र हेल्थ प्रोटोकल जुन स्वास्थ्य मन्त्रालयले जारी गरेको छ यसलाई तदारुकताका साथ पालना गर्नुपर्ने परिस्थिति पनि रहेको छ। कार्यक्रम गुड मर्निङ नेपालमा हामी यस्तै समसामयिक सन्दर्भका विषयमा हरेक दिन चर्चा गर्छौँ र यसमा तपाईँको सहभागिताको पनि हामी अपेक्षा गर्ने गर्दछौँ। हाम्रो कान्तिपुर टेलिभिजनको आफ्नै फेसबुक रहेको छ र यसमा तपाईँले त्यहाँ पनि लेख्न सक्नुहुन्छ। अझै कार्यक्रम गुड मर्निङ नेपालको पनि फेसबुक रहेको छ, त्यहाँ फेसबुक पेजमा ktv.gmn गएर यहाँले सर्च गर्नुभयो भने गुड मर्निङ नेपालको फेसबुक पेज देख्न सक्नुहुन्छ, त्यहाँ आफ्नो कुरा राख्न सक्नुहुन्छ। तपाईँले राख्नुभएको विचार, धारणा वा कतिपय तपाईँका सन्दर्भमा रहेका तस्बिरहरूलाई पनि राख्नुभयो भने हामी कार्यक्रमका आगामी अङ्कहरूमा प्रसारण गर्ने प्रयत्न गर्ने गर्छौँ। हाम्रो ट्विटरमा पनि @OfficialGMNepal गएर हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ गएर पनि यहाँले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। कार्यक्रम गुड मर्निङ नेपालको आगामी अङ्क थप परिष्कृत र नयाँ स्वरूपमा प्रसारण गर्ने प्रयत्नमा हामी छौँ। यहाँ प्रतीक्षा गर्दै गर्नुहोस्। अहिलेलाई कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। भोलि फेरि नयाँ विषय र थप परिष्कृत स्वरूपमा कार्यक्रम गुड मर्निङ नेपाल लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म नवराज पाण्डे बिदा माग्छु। अबको क्रममा हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युजका साथमा हुनुहुन्छ सेरा सप्सनम। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको दिन शुभ रहोस्। नमस्ते।